मिडिया विश्व सेवाको रात्रिकालीन प्रस्तुति आजको समाचारबाट म पासाङ टी शेर्पाको नमस्कार। सुरुमा आजका प्रमुख समाचारहरू।
प्रधानन्यायाधीश नियुक्तिको सिफारिस गर्न बसेको परिषद बैठक निष्कर्षविहीन। प्रदेश १ मा बजेट खर्च गर्न नसक्दा विकास निर्माणका कामहरु ठप्प। तेह्रथुमका ६ वटा स्थानीय तहले गाडी खरिदमा ७ करोड खर्चिए। पाल्पा–बुटवल सडक खण्ड लगातार ६ घण्टा बन्द। माछा मार्न गएका युवकको डुबेर मृत्यु। भोजपुरमा निशुल्क आँखा शिविरमा ७५० जना लाभान्वित। दाङमा गोरु तस्कर गर्नेका ६ मोटरसाइकल स्थानीयले जलाइदिए। २ दिनदेखि बेपत्ता १४ वर्षीय बालिका सुनसान घरभित्र भेटिन्। एसिया प्यासिफिक समिट पैसाको आडमा धर्मलाई विकृति बनाएको भन्दै क्रिश्चियन समुदायको पनि विरोध। र अस्ट्रेलियाली युवा क्रिकेटरले बनाए कीर्तिमान, एकै ओभरमा ६ छक्कासहित दोहोरो शतक।
माउन्ट मिडिया विश्व सेवा
समाचार, मनोरञ्जन, शिक्षा र विकासका लागि
तपाईको हर पलको साथी।
के तपाईलाई आफ्नो व्यापार व्यवसाय बढाउनु छ?
तपाईलाई आफ्नो नाम र ब्रान्ड विश्वभरि चिनाउनु छ?
तपाईलाई घरमै बसेर अंग्रेजी भाषा साथै अन्य विश्व भाषाहरू सिक्ने चाहना छ?
तपाईलाई राम्रो ग्राफिक्स डिजाइन र वेबसाइट डिजाइन चाहिएको छ?
तपाईलाई पत्रकारिता तथा एङ्करिङ सिक्नु छ?
तपाईलाई कुनै सामाजिक कार्य गर्ने चाहना छ?
यदि छ भने हामीलाई info@mountmedias.com मा इमेल पठाएर सम्पर्क गर्नुहोस्।
अथवा माउन्ट मिडियाको फेसबुक पेजमा म्यासेज पठाएर सम्पर्क गर्नुहोस्।
माउन्ट मिडिया विश्व सेवा,
समाचार, मनोरञ्जन, शिक्षा र विकासका लागि
तपाईको हरपलको साथी।
अब सुन्नुहोस् समाचार विस्तारमा। म संगीता तिमिल्सना। प्रधान न्यायाधीश नियुक्तिका लागि सिफारिस गर्न बसेको संवैधानिक परिषदको बैठक बिना निष्कर्ष सकिएको छ। प्रधान न्यायाधीशका लागि न्याय परिषदले योग्य ठहर गरेका सर्वोच्च अदालतका वरिष्ठ न्यायाधीशद्वय दीपकराज जोशी र चोलेन्द्र शमशेर राणाबारे थप छलफल गर्नुपर्ने निष्कर्ष निकाल्दै सोमबार सिंहदरबारमा बसेको संवैधानिक परिषदको बैठक सकिएको हो। न्याय परिषदले योग्य ठहर गरेका दुई न्यायाधीशको बारेमा थप छलफल गर्नुपर्ने निष्कर्ष निकाल्दै आगामी शनिबार 22 गते पुनः बैठक बस्ने गरी स्थगित गरिएको परिषदका सदस्य एवं राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सनाले जानकारी दिनुभएको हो। सरकारले विकासका लागि विनियोजन गरेको बजेट विकास कार्यालयहरूले खर्च गर्न नसक्दा मोरङ लगायत प्रदेश १ मै विकासका गतिविधिहरू ठप्प जस्तै भएका छन्। चालु आर्थिक वर्षको 4 महिना सकिएर 8 महिना मात्रै बाँकी हुँदा विकासे बजेट खर्च सुस्त गतिमा भइरहेको छ। संघीय सरकारले विराटनगरमा रहेका 3वटा विकासे कार्यालयलाई विकास निर्माणको काम गर्न झण्डै 2 अर्ब रकम विनियोजन गरेको छ। तर कार्तिक महिनासम्म ती कार्यालयहरूले कुल बजेटको 10% सम्म मात्र खर्च गरेका छन्। संघीय सरकारले संघीय आयोजना कार्यान्वयन इकाइ विराटनगरका लागि चालु आर्थिक वर्षमा 1 अर्ब 57 करोड 68 लाख बजेट विनियोजन गरेको थियो। उक्त कार्यालयले अहिलेसम्म 17 करोड 57 लाख रुपियाँ मात्रै खर्च गरेको छ। त्यस्तै सुनसरी मोरङ सिँचाइ आयोजनाको काममा 32 करोड 90 लाख रकम विनियोजन गरिएको भए पनि कार्तिक महिनासम्ममा 3 करोड 11 लाख रुपियाँ मात्रै खर्च भएको छ। तेह्रथुमका 6वटै स्थानीय तहले विभिन्न किसिमका सवारी साधन खरिदमा झण्डै रु 7 करोड खर्च गरेका छन्। कार्य सम्पादनमा सहजता ल्याउनका लागि आवश्यक भएको भन्दै स्थानीय तहको मोटो बजेट गाडी खरिदमा खर्च भएको छ। सबै स्थानीय तहको गरी कुल रु 6 करोड 90 लाख 39,700 गाडी खरिदमा खर्च भएको छ। म्याङलुङ नगरपालिकाले चालु आर्थिक वर्षमा रु 55 लाखमा एउटा स्कर्पियो गाडी खरिद गरेको छ। यस्तै रु 29 लाखमा 10वटा मोटरसाइकल खरिद गरेको प्रमुख प्रशासकीय अधिकृत रामप्रसाद वाग्लेले बताउनुभयो।
गाडी नगर प्रमुखका लागि खरिद गरिएको र मोटरसाइकल नगरपालिकाका 10वटै वडाका वडाध्यक्षका लागि खरिद गरिएको नगरपालिकाले जनाएको छ। अब बाँकी समाचार पासाङ टी शेर्पाबाट सुन्नुहोस्।
पाल्पा बुटवल सडक खण्ड आजदेखि 3 दिनसम्मका लागि दैनिक 6 घण्टा बन्द हुने भएको छ। आजदेखि पर्सिसम्म तिनौ गाउँपालिका दोभानको चिडिया खोलादेखि भूतखोला सडक खण्डमा मर्मत गर्नुपर्ने भएकाले सडक बन्द गर्नु परेको डिभिजन सडक कार्यालय पाल्पाले जनाएको छ। बिहान 10 बजेदेखि दिउँसो 4 बजेसम्म दैनिक 6 घण्टा सडक बन्द हुने कार्यालयका सूचना अधिकारी पवित्र मणि आचार्यले बताएका छन्। त्यस अवधिमा बिहान 10 देखि साँझ 4 बजेसम्म केराबारीदेखि चिडिया खोलासम्म अत्यावश्यक बाहेक अन्य सवारी साधनलाई पूर्ण रूपमा रोक लगाइएको कार्यालयले जनाएको छ। दिउँसोको समयमा सडक बन्द हुँदा बुटवलदेखि पोखरा, स्याङ्जा, गुल्मी, पर्वत, पाल्पा लगायतका जिल्लामा आवतजावत गर्ने यात्रुलाई समस्या पर्नेछ। पश्चिमी नहर डाकनेश्वरी नगरपालिका 3 मा माछा मार्न गएका एक युवकको डुबेर ज्यान गएको छ। घर नजिकै रहेको पश्चिमी नहरमा माछा मार्न हिँडेका स्थानीयवासी 25 वर्षीय रामबाबु मुखिया मृत भेटिएको इलाका प्रहरी कार्यालयले जनाएको छ। नहरको पुलमुनि माछा मार्ने क्रममा उनी डुबेका थिए। शव परीक्षणका लागि राजविराज स्थित गजेन्द्र नारायण सिंह सगरमाथा अञ्चल अस्पतालमा ल्याइएको र घटनाबारे अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय सप्तरीले जनाएको छ। भोजपुर नगरपालिका बोखिमकी 85 वर्षीय मनमाया राई निशुल्क आँखा उपचार हुन्छ भनेर पुरानो डबली टक्सार आइन्। रेडियोमा निशुल्क आँखा शिविर सञ्चालन हुने सूचना सुनेकै भरमा शिविरमा भर्ना भएकी मनमायाले मोतियाबिन्दुको सफल उपचारपछि खुसी हुँदै भनिन्, आँखाको अपरेसन सित्तैमा पाइयो, अब अरूले झैँ राम्ररी देख्न र हेर्न पाउने भए। आँखाको ज्योति पुनः पाएपछि खुसी हुँदै उनी आफ्ना नातिको हात समाई घर फर्किन्। नेपाल नेत्र ज्योति सङ्घ र आँखा तथा कान उपचार केन्द्र भोजपुरले संयुक्त रूपमा आयोजना गरेको निशुल्क आँखा शिविरले आँखाका बिरामीलाई निशुल्क उपचार सेवा दिएको छ। 3 दिने निशुल्क आँखा शिविरबाट जिल्लाभित्र र बाहिरका 750 जना आँखाका बिरामीले उपचार पाएका छन्, जसमा 97 जना आँखाका बिरामीलाई निशुल्क शल्यक्रियाको पनि सहुलियत प्रदान गरेको थियो। दाङको राजपुर गाउँपालिका 4 जहरे घाटमा 6वटा मोटरसाइकलमा आगजनी गरिएको छ। गोरु तस्करी र स्थानीय बीच विवाद हुँदा स्थानीयले मोटरसाइकलमा आगजनी गरेको जिल्ला प्रहरी कार्यालय दाङले जानकारी दिएको छ। स्थानीयवासीका अनुसार गोरु तस्करी भइरहेका बेला गाउँलेले रोक्न खोजेपछि भएको विवाद पश्चात स्थानीयले आगजनी गरेका हुन्। जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी उपरीक्षक बेलबहादुर पाण्डेका अनुसार गोरु तस्करी गर्ने गिरोहको मोटरसाइकलमा आगजनी भएको हो। यस विषयमा थप अनुसन्धान भइरहेको प्रहरी उपरीक्षक पाण्डेले बताएका छन्। बिहिबार दिउँसोदेखि बेपत्ता भएकी 14 वर्षकी एक बालिका शनिबार आफ्नो घरदेखि 50 मिटर पर रहेको अर्को सुनसान घरभित्र भेटिएकी छिन्। ती बालिका 2 दिनसम्म चिसोमा भोक प्यास सहँदै बसेकी थिइन्। भोक प्यास र चिसोका कारण उनका ओठ निलो भइसकेका थिए। बालिका आफ्ना मातापिता सम्बन्ध विच्छेद गरेर छुट्टिएको तथा हजुरबुबा हजुरआमाको अत्याधिक कडाइका कारण डिप्रेसनमा थिइन्। यही कारण उनी घर छाडेर भागेकी थिइन्। पुलिसले शुक्रबार उनको घरको दराजबाट एउटा पत्र बरामद गरेको थियो। पत्रमा बालिकाले लेखेकी थिइन् कि हजुरबुबा, हजुरआमा र काका काकीले उनलाई कुटपिट गर्छन्, उनलाई साथीहरूसँग कुरा गर्न पनि दिँदैनन् र हरेक कुरामा कडाइ गर्छन्। यही कारण उनी घर छाडेर जाँदैछिन्। पत्रमा उनलाई खोज्ने कोसिस गरेमा उनले आत्महत्या गर्ने धम्की पनि दिएकी थिइन्। पत्रमा उनले आफ्ना पितालाई निकै माया गर्ने उल्लेख गरेकी थिइन्। पुलिसले उनको बयान रेकर्ड गरेर उनलाई परिवारको जिम्मा लगाएको छ।
युनिभर्सल पिस फेडरेसनका नाममा युनिफिकेसन चर्चका तर्फबाट नेपालमा भएको एसिया पेसिफिक समिटको नेपाली क्रिस्चियनहरूले पनि विरोध गरेका छन्। आफूलाई जिससको सन्तान भन्ने सन म्योङ मुन र उनकी श्रीमती हाकजाहान मुनले पैसाको आडमा धर्मलाई विकृति बनाएको भन्दै विश्वभरि आलोचना हुँदै आएको छ। नेपालमा पनि सरकारको आडमा उनीहरूले क्रिस्चियन धर्मलाई बदनाम गरेको भन्दै विरोध भएको छ। ढोका ढोकामा बाइबल बाँड्ने यिनीहरू जस्ताले क्रिस्चियन धर्मको बदनाम गरेको र आफ्नो धर्मले यस्तो नसिकाउने अगाप्पे चर्चका पास्टर बुद्ध घिसिङले बताए।
अस्ट्रेलियाका एक युवा क्रिकेटरले अस्ट्रेलियाको पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा एकै ओभरमा 6 छक्का प्रहार गर्दै दोहोरो शतक पनि बनाएका छन्। यो कीर्तिमान एडिलेडमा चलिरहेको पुरुष राष्ट्रिय क्रिकेट च्याम्पियनसिपका दौरानमा बनेको हो। युवा खेलाडी ओल्ली डाबिस, जसले अन्डर-19 टोलीका लागि यो कीर्तिमान बनाएका हुन्। डाबिसले 115 बलको सामना गर्दै 207 रन बनाए। उनको यो विशाल योगदानसहित टिमको जम्मा रन 50 ओभरमा 406 थियो भने टिमले जम्मा 4 विकेट मात्र गुमाएको थियो। यो दोहोरो शतक अन्डर-19 पुरुष च्याम्पियनसिपमा पहिलो पटक बनेको थियो भने यो च्याम्पियनसिपमा सन् 2001-02मा जेसन क्रेज्जापछि पहिलो पटक बनेको हो। डाबिसले 40औं ओभरको 6 बलमा 6वटै छक्का प्रहार गर्दै उनले आफ्नो दोस्रो शतकका लागि जम्मा 39 बलको मात्र सामना गरेका थिए।
माउन्ट मिडिया विश्व सेवा
समाचार, मनोरञ्जन, शिक्षा र विकासका लागि
तपाईँको हर पलको साथी।
के तपाईलाई आफ्नो व्यापार व्यवसाय बढाउनु छ?
तपाईलाई आफ्नो नाम र ब्रान्ड विश्वभरि चिनाउनु छ?
तपाईलाई घरमै बसेर अंग्रेजी भाषा साथै अन्य विश्व भाषाहरू सिक्ने चाहना छ?
तपाईलाई राम्रो ग्राफिक्स डिजाइन र वेबसाइट डिजाइन चाहिएको छ?
तपाईलाई पत्रकारिता तथा एङ्करिङ सिक्नु छ?
तपाईलाई कुनै सामाजिक कार्य गर्ने चाहना छ?
यदि छ भने हामीलाई info@mountmedias.com मा इमेल पठाएर सम्पर्क गर्नुहोस्।
अथवा माउन्ट मिडियाको फेसबुक पेजमा म्यासेज पठाएर सम्पर्क गर्नुहोस्।
माउन्ट मिडिया विश्व सेवा,
समाचार, मनोरञ्जन, शिक्षा र विकासका लागि
तपाईँको हरपलको साथी।
तपाई सुन्दै हुनुहुन्थ्यो माउन्ट मिडिया विश्व सेवाको रात्रिकालीन प्रस्तुति आजको समाचार। यो कार्यक्रम अहिले हाम्रो फेसबुक पेज र युट्युब च्यानलबाट अनलाइनमा नियमित परीक्षण प्रसारणको रूपमा प्रसारित भइरहेको छ। तपाईलाई हाम्रो प्रसारण कस्तो लाग्छ कृपया प्रतिक्रिया दिनुहोला। साथै हाम्रो फेसबुक पेजलाई लाइक, फलो र सेयर गर्दै हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न समेत नभुल्नुहोला। आजका लागि कार्यक्रम निर्माता तथा निर्देशक आरके सुवेदी, प्राविधिक सम्पादक तथा निर्देशक राज तिमल्सिना, सहकर्मी सङ्गीता तिमल्सिना, सुप्रिया ढकाल र प्रवीण अधिकारीका साथमा समाचार सम्पादक आकाश शेर्पा सहित म पासाङ टी शेर्पालाई समेत आज्ञा दिनुहोस्। नमस्कार, शुभरात्रि।